मानव सेवा फाउन्डेसन परिवार, उपस्थित भागवत भक्तजन लगायत विभिन्न सामाजिक सञ्जालबाट हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्नुहुने सबै सबै भगवानका परम भक्तहरू, हजुरहरू सबैभित्र विराजमान हुनुभएको परमात्मालाई कोटि कोटि नमन वन्दन गर्दै यस मञ्चको तर्फबाट म राधिका दासी सबैलाई अर्पण गर्न चाहन्छु प्रेम सहितको ज्ञान अभिवादन। राधे राधे। भक्तवत्सल भगवानको हरित आलिका हरण गरेर सखीहरूले हरण गरेर लगेर कठोर व्रत राख्नुभयो माता गौरीले, जसको प्रतापले भगवान भोलेनाथ पति स्वरूप प्राप्त हुनुभयो।
जय हो।
यस्तो पावन समयमा भगवान पशुपतिनाथको चरणाविन्दमा बसेर हामी भगवानको कथाको रसास्वादन गर्ने अवसर प्राप्त गरेका छौँ। प्रेमले भनिदिनु राधे राधे। भगवानको दिव्य अमृत रूपी रस जसलाई पान गर्न हाम्रा करोडौं जन्मका पुण्यहरू एकत्रित हुनुपर्छ, तब मात्र हामीलाई यस्तो सौभाग्य प्राप्त हुन्छ जो यो पावन धरामा बसेर पशुपतिनाथको चरणाविन्दमा बसेर माता गुजेश्वरीको आँगनीमा काखमा बसेर यस्तो दिव्य कथालाई सुन्ने अवसर प्राप्त गर्यौं। त्यो पनि एक महिनाबाट हजुर लगातार यो ज्ञान रूपी गंगामा प्रतिदिन स्नान गर्दै हुनुहुन्छ। एकपटक आफ्नै लागि ताली बजाइदिनु न हजुर। यस्तो सौभाग्य कहाँ मिल्छ? भगवानको कृपाले बल्ल त मानस तन प्राप्त हुन्छ। बडे भाग्य मानुष तन पावा, सुर दुर्लभ सद ग्रन्थ ही गावा। एक त यो बडा भाग्यले मान्छेको जीवन मिल्छ, अनि त्यसमा पनि जो व्यक्ति सत्संग रूपी गंगामा गएर यो हृदय रूपी स्थानलाई निर्मल बनाउँछ, पवित्र बनाउँछ, भगवान भन्नुहुन्छ निर्मल मन जन सो मोहे पावा, मोहे कपट छल छिद्र न भावा। त्यो मन जसको निर्मल छ त्यसलाई त म प्राप्त भइहाल्छु, म दौडिएर गएर उसको हृदयमा गएर बसिदिन्छु, त्यसपछि निकाल्नै सक्दैनौ तिमीले। त्यो चुम्बकले फलामलाई खिचे जस्तो, ताने जस्तो भगवान आएर हृदयमा बस्दिनुहुन्छ अरे। र हजुरहरू यो सङ्कट मोचन विराट महायज्ञ जो मानव सेवा फाउन्डेसनले आयोजना गर्नुभयो, यसको 9 दिनको बसाई अब म यहाँ रहन्छु। यसपालि हामी विशेष विशेष भगवान हरिको कथा, भगवान कृष्णको जन्म महिना यो भाद्र मासको पावन समयमा बाबा पशुपतिनाथको चरणमा विशाल हरितालिका तीज महोत्सव भगवानको कथामा अवगाहन गर्छौँ हामी। आउनुहोस् केही क्षण भगवान नाम कीर्तन गरौँ, मन वाणीलाई पवित्र गरौँ, भगवानको कथालाई कान रूपी दुनाले सुनेर हृदय रूपी स्थानमा राख्ने ठाउँलाई ज्ञान रूपी गंगाको जलले पखालेर शुद्ध बनाऊ सबैले है त। केही क्षण भगवानको नाम लिउँ, त्यसपछि दिव्य कथामा प्रवेश गरौँ। सबैले गाउनुहोला। श्री कृष्ण कन्हैयालालको
जय
आजको आनन्दको भागवत भगवानको
जय हो जय जय।
गोविन्द बोलो हरि, सबैले गाउँ है। गोपाल बोलो, सबैले मिठो मिठो ताली सेवा गर्दै भन्नु त। गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
राधा रमण हरि गोविन्द बोलो,
राधा
जय हो। श्री गोविन्द भगवान को श्री राधा रमण भगवान को आजको आनन्दको श्रीमद् भागवत महापुराणको
जय हो। जय हो। जय जय हो। जय हो।
नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम। भगवान नाम संकीर्तन जो भर्खर हजुरले गर्नुभयो, जसले हाम्रा सम्पूर्ण पापलाई नष्ट गर्न सक्ने क्षमता राख्दछ। र आज भगवानको दिव्य कथाको आनन्द रसको ज्ञानमय गङ्गामा हामी छौँ। पहिलो दिन छ। हुन त हजुरहरू लगातार एक महिनादेखि सुन्दै हुनुहुन्छ, तर आज म चाहिँ यहाँ पहिलो दिन आइपुगेको छु र सबलाई जानकारी गराउनुलाई धेरै भक्तहरूलाई लाग्दै थियो माताजी त विदेशमा हुनुहुन्छ, कसरी आइपुग्नुहुन्छ नेपाल, यति झट्टै यहाँ कथा गर्न आइपुग्नुहुन्छ कि आइपुग्नुहुन्न, धेरैलाई थाहै थिएन। तर अब आज चाहिँ धेरै सबैलाई जानकारी पनि गराउनुहोला। कथा प्रारम्भ भइसकेको छ। मानव सेवा फाउन्डेसनको दिव्य आयोजनामा भएको सङ्कट मोचन विराट ज्ञान महायज्ञको यो दिव्य अनुष्ठानमा हरितालिका तीजको पावन शुभ अवसरमा हामी अमृत रूपी रसलाई पान गर्दैछौँ। आज पहिलो दिन श्री गणेशजी महाराजलाई कोटि कोटि वन्दन, जसले सम्पूर्ण हाम्रा विघ्नहरूलाई हरण गर्नुहोस्। सङ्कट हरण गर्नेवाला हनुमानजी महाराजलाई कोटि कोटि प्रणाम। र अब आजको हाम्रो दिव्य कथाको आनन्द रसमा हामी प्रवेश गर्छौँ। प्रेमले सबैले भन्नुहोला राधे राधे।
राधे राधे।
यो दिव्य कथाको रसलाई जति सक्नुहुन्छ त्यति श्रवण गर्नु रे। सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्याः श्रवण मात्रेण हरिश्चित्तम समाश्रित। जति सम्भव छ त्यति सुन्नु, प्राण रहुन्जेलसम्म सुन्नु। किनभने हजुर यो संसारमा हजुर मनुष्यको देह प्राप्त गर्नु भएको छ, तर यो देहको पनि भरोसा छैन। कति बेला यसभित्रको परमात्मा तत्त्व निस्किएर जानुहुन्छ, यो शरीरले पनि साथ दिन्न। त्यसपछि त्यही पशुपतिको छेउमा जल्दै गरेको लास एकपटक हेरेर जानुहोला भरे जाने बेलामा। हामी सबैको गति त्यही हो, अन्तिम सत्य। र त्यही अन्तिम सत्यलाई बुझाउनलाई, सत्य तत्त्वलाई जानकारी गराउनलाई बार बार हाम्रो सनातन संस्कृति धर्मशास्त्रले के बताउँछ भने मृत्यु शाश्वत छ, त्यसलाई नबिर्स। मनुष्यको जीवन त छ, जबसम्म भगवान भित्र हुनुहुन्छ तबसम्म बोल्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, कथा सुन्न पनि आउन पाउनु भएको छ। त्यो भगवानले छोडेर जाने बित्तिकै हजुर आफन्तले पनि नामबाट बोलाउन नभ, यो लासलाई उठाएर छिटो छिटो बाहिर निकाल, यो लासलाई अब छिटो छिटो बेरेर घाटतिर लिएर जाऊ। जलाउन थालेपछि भन्छन् अझै कति बेर लाग्छ हौ, घर जान ढिलो भइसक्यो। मान्छेले बिर्सिन्छ कि भोलि मलाई पनि त्यसै गरी लिएर आउँछन्। सबैभन्दा डर मान्छेलाई त्यही मृत्युसँगै लाग्छ। तर यो सत्यलाई बोध गराउने, सत्य सत्यको ज्ञान दिलाउने, सत्यलाई सङ्गत गराउनेलाई सत्सङ्ग भनिन्छ। त्यसैको सङ्गत गर्न आउनु भएको छ, बडो भाग्यमानी हो। राधे राधे भन्नु। जो आइपुग्छ कथाको पण्डालमा नि हजुर, उसलाई बोलाएर आएको होइन रे, भगवानले तानेर लिएर आएको रे। बुझ्नुभयो नि? हजुर यहाँ आइपुग्नु भएको छ, कतिजनालाई जान्छु भन्दा पनि जुर्दै जुर्दैन, कतिजनालाई पुगिसकेपछि पनि कथा सुन्न भ्याइँदैन। तब त्यहाँ गएर जब जो आनन्दको रसमा गोता लगाउन पाउनुभयो भने सम्झिनु हरि कृपा भयो।
भगवान श्रीहरिको बाँ फैलाएर कृपा भयो। र यो सत्सङ्ग रूपी गङ्गालाई सदा सेव्या सदा सेव्या, सधैँ सुन्नु रे। जति सम्भव छ त्यति सुन्नु, जीवनमा शरीरमा प्राण रहन्जेलसम्म सुन्नु। जुन घरमा भगवानको कथालाई श्रवण गरिन्छ, भगवानको सेवा गरिन्छ, त्यो घर होइन, त्यो मन्दिर हो। जहाँ भगवानको कथा सुन्दै कार्य गरिन्छ, त्यो कार्य पनि दिव्य दिव्य कर्म, यस्तो दिव्य कर्म बन्छ जहाँ कहीँ कतै पाप भइहाल्यो भने पनि भगवान क्षमा गर्नुहुन्छ। भगवानको कथा त्यो आनन्द रस गङ्गामा हामी छौँ र अधिकस्य अधिकम फलम, जति सुन्नुहुन्छ त्यति फल हामीलाई मिल्दछ। र त्यो कृपा, जुन कृपाले हेर्नुहोस्, जुन चिजलाई जुन तत्त्वलाई जानेर सुन्यो भने बडो आनन्द आउँछ कि। हजुरले मलाई चिनेको कति वर्ष भयो होला? राधे राधे भन्नु त हजुर, कति वर्षदेखि चिन्दै हुनुहुन्छ हजुर? हजुर अलि बोलिदिनु न, कति वर्ष? ल 5 वर्ष। 5 वर्ष अगाडि राधिका दासी चिनेको थियो? थिएन। ल कसैले 10 वर्ष अगाडि चिन्नुभयो होला, तर पनि ल मेरो जन्मदेखि नै चिन्नुभयो होला, तर पनि कसलाई चिन्नु भएको हजुर? यो खोललाई चिनेको हो कि बाहिरको कभरलाई चिनेको हो हजुरले? यो बाहिरको खोललाई पो राधिका दासी भनेको त, भित्रको आत्मा चिन्नुहुन्छ? राधे राधे भनिदिनु हजुर। यो बाहिरको कभर भगवानले धन्य मनुष्यको दिनुभयो, अनि भित्र प्राण रूपी परमात्मा विराजमान भइदिनु भयो, अनि त्यसमा पनि हरि कृपा भगवानको कथा बोल्ने वाणी दिनुभयो, हजुरहरूलाई हरि कृपा कथा सुन्ने कृपा गरिदिनु भयो। योभन्दा ठुलो कृपाहरू के हुन सक्छ? त्यो परमात्मा जसले यहाँ पठाउनु भयो, त्यही परमात्मा जसले यहाँबाट लिएर पनि जानुहुन्छ हजुर। केही वर्ष, केही दिन, केही महिनालाई यो धरतीमा आउनुहुन्छ। त्यति बसुन्जेल पनि भगवानले आफूसँग जोडाइराख्नुभयो। योभन्दा ठुलो कृपा के हुन सक्छ? यो हरि कृपाद्वारा मिलेको छ। नत्र भने यो जीवनमा नि हामी जस्ता लाखौँ छन् हजुर यो संसारमा, तर पनि भगवानले त्यो व्यक्तिलाई कृपा गर्नुभयो जसलाई भगवानले योग्य ठान्नु भएको छ है। श्री हरि भगवानको आजको आनन्दको, भक्त र भगवानको। त्यही भएर म त बार बार भगवानसँग यही प्रार्थना गर्छु, प्रभु यो मनुष्य चोलामा जतिसुकै दुःख दिन छ देऊ, जति सुख दिन मन छ त्यो पनि देऊ, तर हजुरको चरणाविन्द चाहिँ कहिल्यै पनि कुनै ठाउँ, कुनै परिवेश, कुनै स्थानमा पनि छोड्न नपरोस्। हजुरले कहीँ कतै हामी कहीँ कतै गलत भएर छोड्न पुग्यौँ भने पनि प्रभु यो हात समाउन हजुर आइदिनुहोस् है, यो प्रार्थना गर्नुहोला है। भक्तवत्सल भगवानको हरि। यो जुनी माही कृष्ण जे पार्छौ पार। सबैलाई यही लाग्छ नि होइन? हो नि? ल लाग्छ भने उठेर नाच्नु होला है त, उठ्दै उठेर नाच्दै आनन्द लिनु होला है। यो जुनी माही कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार।
यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार।